गरेका छौँ, जसले गर्दा त्यसको परिणाम आज यहाँ आएको छ। एमालेसँग हिजो धेरै राम्रा कुरा थिए, ती पनि आज हामी सँगसँगै छन्, कतिपय नराम्रा थिए ती पनि हामीसँग सँगसँगै छन्। यसलाई हामीले बढीभन्दा बढी जति लोकतान्त्रिक हुँदै जान्छौँ त्यति हामीले यसलाई सुधारेर जान्छौँ। लोकतन्त्रलाई अप्ठ्यारोमा पारियो भने यो भयङ्कर डरलाग्दो सर्वसत्तावाद, व्यक्तिवाद, निरङ्कुशतावाद यो हुर्केर जान्छ। एउटा नेता सर्वाधिकार हुन्छ, ऊ नेता असफल हुने बित्तिकै सारा आन्दोलन, तपाईँ गोन्जालोको उसमा हेर्नुहोस् त, पेरुमा गोन्जालो गिरफ्तार हुने बित्तिकै सबै सत्यानाश हुन्छ, बर्बाद हुन्छ आन्दोलन। त्यसो गर्दाखेरि एकजनामा शक्ति स्थापित हुने कुरा, केन्द्रित हुने कुरा लोकतन्त्रका लागि, लोकतन्त्र मार्फत समाजका लागि, मुलुकका लागि डरलाग्दो कुरा हो।
एकजनामा स्थापित हुँदाखेरि लोकतन्त्र हट्छ, डराउँछ भनिरहँदाखेरि जुन खालका अहिले जस्तै चिनहरू सी जिनपिङ एकजनामा छन्, रसियाहरू पुटिन देखिन्छ, बाहिर त त्यो खालको देखिन्छ।
अन्तिम प्रश्न। ल, तपाईँले होइन, यस्तो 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 सजिलो कुरा नगरौँ। मैले बुझेको चीनमा कैयन भाषण सी जिनपिङले आज गरेका भाषण 3 वर्ष अगाडिदेखि तयारी हुन्छ। त्यो बाहिरबाट हामीले हेरे जस्तो सजिलो कुरा छैन। आजैको आजै भाषण त सामान्यतया सी जिनपिङले गर्दै गर्दैनन् भन्ने लाग्छ मलाई चाहिँ। उनीहरूको त्यो हेर्नुभयो भने अन्त संसारमा यस्तो छलफलको परम्परै छैन जति चीनमा त्यो आन्तरिक रूपमा छलफलको परम्परा छ, त्यो अन्त छैन। हामीले सिक्नुपर्छ।
हुन्छ, यहाँलाई शुभकामना।
हस्।